संसारभरि एउटा दौड चलेको छ हिप्पीवाद भनेर हामी जुन सुन्छौँ, जो 1990s देखि पछाडिको चाहिँ अवस्थामा अझ बढी व्यापक रूपमा भयो। अमेरिका समेत परेशान भएको थियो। त्यहाँका युवाहरू युवतीहरू नङ्गै नि पुरै एकदम हिप्पी बन्ने, गाँजा खाने, बाटोमै मतलब चाहिँ नि लाइट सेक्स भनेर के के गरेर के के गरेर के को दुनियाँ मतलब चाहिँ नि आफ्नै चाहिँ नि मतलब अस्तित्वै समाप्त गर्ने अवस्थामा चाहिँ स्वतन्त्रताको नाउँमा हिँडेको थियो। अमेरिकी सरकार पनि दिक्क भइरहेको थियो। त्यही बेला भारतीय एउटा सन्त चाहिँ जसलाई चाहिँ प्रभुपाद भनेर चिनिन्छ, जसले वास्तवमा चाहिँ उनीहरूलाई चाहिँ ल्याएर सँगै ल्याएर गीत गाउन हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्न लगाए। त्यो जसले गर्दा उनीहरूले पछाडि चाहिँ त्यो भन्दा नि मान्दैन थिए, कति मतलब उनलाई नि मतलब हेप्ने, पिट्न खोज्ने, डिस्टर्ब गर्ने गर्थे। तिनलाई प्रभुपादले आफै खुवाइ पियाइ गरेर माया गरेर उनलाई चाहिँ अगाडि बढाउँदै अगाडि बढाउँदै लाँदा लाँदा पछि उनलाई यस्तो ज्ञान दिए, यस्तो ज्ञान दिए, कृष्ण र भगवत गीतालाई चाहिँ नि भागवत गीता पढेपछि तपाईँहरूलाई यस्तो आनन्द आउँछ कि कहिले फेरि दोबारा खानु पर्दैन भन्ने शिक्षा दिए। जसले गर्दाखेरि आज विश्वभरि जुन हरे राम हरे कृष्ण जुन स्कोन खोलेर हिँडेकाहरूले संसारलाई एउटा भगवत गीताको चाहिँ ज्ञान बाँडेर हिँडेका छन् र उनीहरूले पनि आनन्दित भएर हिँडेका छन्। त्यो गाँजा, चरेस या भाङ, धतुरो या कुनै पनि किसिमको चाहिँ नसायोग्य चिज खानै परेको छैन। कति राम्रो भगवान्प्रति आस्था हुँदाखेरि जिन्दगी कहाँबाट कहाँ पुग्दो रहेछ भन्ने कुरो एउटा पाठ पनि दिएका छन्। र अहिले हामी नेपालमा पनि देख्दछौँ, नेपालका पनि युवाहरूमा जुन गीत गाउने परम्परा देख्छु म, ऱ्याप भनेर चाहिँ नि, ए तैँले के गरिस् रे, रे यहाँ आइज फलाना थोक फलाना थोक, आमालाई गाली दिएर के के भनेर गीत गाउने। अनि त्यही गीत चाहिँ हाम्रो युवाहरूले खुब मन पराउने, एकदम आहा गाली गरेको छ, फोहोर शब्द बोलेको छ। अनि त्यो चाहिँ हाम्रा युवाहरूको मुख मुखमा झुन्डिने, ए तैँले मलाई के भनिस् रे, ए आउने भए आइज नत्र मलाई तँलाई यस्तो गाली दिन्छु रे, ए ए भनेर भन्छ नि, जे पाए त्यही बोल्यो भन्दैमा ऱ्याप मानेर हिँड्ने हाम्रो जुन परम्परा बढ्ने हो भने हामी पनि भोलि त्यस्तै हिपी जस्तै हुँदैनौँ भन्ने के भन्न सकिन्छ र? यस्तो किसिमले मैले गाँजा खाएँ तेरो बाउको के खाइरहे हे भनेर गीत गाएको भरले हाम्रो देशका युवाहरू यदि बिग्रिँदै जाने हो, यदि अनुशासनमा नहिँड्ने हो, शान्त नबन्ने हो, धैर्य धारण नगर्ने हो, आमाबाउलाई सम्मान नगर्ने हो, युवालाई समेटेर नहिँड्ने हो, राष्ट्रलाई परिचालन नगर्ने हो, काम जिम्मेवारी दिएर काम गरेर देशलाई, आफ्नो परिवारलाई, समाजलाई अगाडि नबढाउने हो भने हाम्रो भविष्य पनि भोलि अन्धकार हुने निश्चित देखिसकेको छु मैले। त्यस कारणले समयमै हामी नैतिकवान हुनु पर्यो, चारित्रिक रूपमा चाहिँ एउटा पर्फेक्ट हुनु पर्यो र पढाइ लेखाइ यो धर्म यो जुन हामीलाई जुन भनिन्छ चाहिँ नि धार्मिक प्रवृत्ति नआएको कारणले पनि मान्छेहरू यस्तो भएका हुन् कि भन्ने एउटा मानिसमा परेको छ। त्यस कारणले बिहान बेलुकाको दिनचर्यामा ध्यान, ज्ञान, अध्ययन, स्वअध्ययन, यी सबै हाम्रो पौराणिक ग्रन्थहरू अध्ययन गर्ने बानी बसाल्नु अति आवश्यक भएको देखिएको छ। नत्र भने भोलिका हाम्रो युवा युवतीहरू बिग्रेर समाप्त हुन्छ, जसले सरकारले पनि केही गर्न।